आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
परमेश्वरले तपाईलाई आशिष् दिऊन्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म परमेश्वरको आशिषको बारेमा केही कुरा गर्न चाहन्छु। हामी प्राय भन्छौँ नि, परमेश्वरले तपाईलाई आशिष दिऊन्, होइन र? कतिपय मानिसहरूका लागि यो छुट्टिने बेलामा मुखले भनिने एउटा सामान्य वाक्यांश मात्र बनेको छ। अरू कसैले पक्कै पनि मनैदेखि भन्छन्, तर ती तीनवटा साना शब्दहरूको अर्थ र यसको विशालतालाई धेरैले बुझ्न सकेका हुँदैनन्। केही समय अघि मैले परमेश्वरले हामीलाई आशिष दिँदा के हुन्छ भन्ने बारेमा एउटा छोटो बाइबल अध्ययन गरेँ। मैले पत्ता लगाएँ कि जब तपाईँ बाइबल पल्टाउनुहुन्छ, तपाईँले देख्नुहुन्छ कि मानिसको सम्बन्धमा परमेश्वरले गर्नुभएको पहिलो काम नै उसलाई आशिष दिनु थियो। कति अचम्मको कुरा! यसले परमेश्वरको स्वभाव मात्र होइन, उहाँको उदार कृपाको बारेमा पनि धेरै ठूला कुराहरू बोल्छ। जब तपाईँ अलिकति गहिराईमा जानुहुन्छ, तपाईँले थाहा पाउनुहुनेछ कि पहिलो भजन सङ्ग्रह नै आशिषको बारेमा छ। भजन सङ्ग्रह 1 अध्यायको 1 पदले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि जब तपाईँ नयाँ नियम पल्टाउनुहुन्छ, येशूले मत्ती 5 अध्यायमा दिनुभएको सबैभन्दा प्रसिद्ध वचनको सुरुवात नै थुप्रै अद्भुत आशिषहरूको सूचीबाट हुन्छ। मेरा मित्र, हामीलाई आशिष दिनु नै परमेश्वरको स्वभाव हो। आशिष भनेको तपाईमाथि परमेश्वरको अनुग्रह र भलाइ रहोस् भनी घोषणा गर्ने वा चाहना गर्ने कार्य हो। आशिष भनेको केवल शब्दहरूको राम्रो प्रभाव मात्र होइन, पवित्र आत्माद्वारा प्रेरित भएर यसमा ती शब्दहरूलाई वास्तविकतामा बदल्ने शक्ति पनि हुन्छ। र यही नै तपाईको लागि एउटा उत्तम कारण हो कि परमेश्वरले तपाईलाई आशिष दिऊन् भन्ने वाक्यांशलाई कहिले पनि हल्का वा नाम मात्रको लागि नबनाउनुहोस्, किनभने पवित्र आत्मासँग हाम्रो त्यो साथी वा परिवारको सदस्यमाथि आशिष पुर्याउने शक्ति छ। र यो कति अद्भुत कुरा हो। डाक्टर जोन पाइपरले यसलाई यसरी भन्नुहुन्छ, जब परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, यो उहाँले साँच्चै मन पराएर गर्ने काम हो। परमेश्वर कुनै दुष्ट नियत लुकाउनका लागि उदार बनिरहनु भएको होइन। परमेश्वरले मनमा नै म वास्तवमा पापीहरूलाई न्याय गर्न चाहन्छु, तर अहिलेलाई म उदार बन्नै पर्छ भन्दै हुनुहुन्न। जब उहाँले हामीलाई आशिष दिनुहुन्छ, उहाँ साँच्चै आफ्नो गहिरो खुसी प्रकट गरिरहनु भएको हुन्छ। उहाँको आनन्द, चाहना, उहाँको इच्छा, उहाँको आकांक्षा, उहाँको सन्तुष्टि र उल्लास भनेकै हामीलाई आशिष दिनु र आफ्नो बगाललाई राज्य सुम्पनु हो। के तपाईँ परमेश्वरको यो स्वभावको लागि उहाँलाई प्रेम गर्नुहुन्न? हाम्रा सुकेका र खुम्चिएका आत्माहरूमाथि आफ्नो अनुग्रहको वर्षा गर्नु नै परमेश्वरको वास्तविक झुकाव हो। हामीलाई आशिष दिनु परमेश्वरको कुनै कर्तव्य वा बाध्यता होइन। यो त उहाँले आफ्नो हृदयको महानताबाट गर्नुहुने काम हो। उहाँले हामीलाई कसरी आशिष दिनुहुन्छ त? उहाँले तपाईलाई निर्देशन, कोमल सम्झौता, स्वास्थ्य, आराम र दुःखको समयमा सान्त्वना दिएर आशिष दिनुहुन्छ। कहिलेकाहीँ उहाँले तपाईलाई अझ बढी विश्वास दिएर वा आफ्नो गवाई बाँड्नका लागि एउटा असाधारण स्वतन्त्रता दिएर आशिष दिनुहुन्छ। उहाँले तपाईलाई प्रेरित शब्दहरूले आशिष दिन सक्नुहुन्छ। मलाई थाहा छ, जब म प्रार्थना गर्छु, म प्राय परमेश्वरको आशिष महसुस गर्छु। अर्थात् कहिलेकाहीँ म जे कुराको लागि प्रार्थना गरिरहेकी हुन्छु, त्यसप्रति परमेश्वरको शक्ति र दृढ विश्वास महसुस गर्छु। परमेश्वरबाट आउने अरू आशिषहरू ती त हाम्रा साथीहरू, बुद्धिमत्ता, आँखाको ज्योति र सुन्ने शक्ति हुन्। तर मलाई लाग्छ उहाँको सबैभन्दा स्पष्ट आशिष भनेको प्रभुको आनन्द हो र तपाईँले त्यो अनुभव गरिसक्नु भएको छ। तपाईँलाई थाहा छ म के भन्दैछु। जब हामी प्रभुको त्यो अवर्णनीय आनन्द अनुभव गर्छौँ, के तपाईँ आफूलाई आशिषित भएको महसुस गर्नुहुन्न र? मेरा मित्र, परमेश्वरले तपाईँलाई यसरी नै आशिष दिनुहुन्छ। उहाँले तपाईँको लागि प्रत्येक दिन यही गर्नुहुन्छ। त्यसैले म तपाईँलाई पनि त्यस्तै गर्न प्रोत्साहन दिन सक्छु। आजैदेखि अरूलाई आशिष दिने बानी बसाल्नुहोस्। जब तपाईँ आफ्ना शब्दहरूद्वारा अरूमाथि अनुग्रह र आफ्ना कार्यहरूद्वारा सबैको जीवनमा कृपा देखाउनुहुन्छ, तब यसलाई तपाईँको चरित्र र हृदयको मापदण्ड बन्न दिनुहोस्। आज तपाईँका आशिषहरूको गणना गर्नुहोस् अनि ती आशिषहरूलाई अरूमा बाँड्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।